म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले बीसीए फर्स्ट सेमको म्याथमेटिक्स 2018 TU क्वेसनको सल्भ गर्न गइरहेको छु, जसमा चाहिँ क्वेसन नम्बर 11 मा यो रहेको छ। यसमा चाहिँ 32 स्टुडेन्ट्स प्ले बास्केटबल भनेर भनेको छ है। अनि अर्को चाहिँ 25 स्टुडेन्ट्स प्ले भलिबल भनेर भनेको छ। सो हामी अब यसलाई लेख्दै जाउँ। 32 स्टुडेन्ट्स प्ले बास्केटबल भनिसकेपछि अब यसलाई चाहिँ number of students who play basketball भनेपछि NB is equals to 32 भयो। त्यस्तै तरिकाले NB volleyball खेल्ने चाहिँ 25 भयो। त्यस्तै तरिकाले अर्को हामीलाई के दिएको छ भन्दाखेरि it is found that 20 students play both the games भनेर भने है। सो बोथ गेम्स भनिसकेपछि हामीले चाहिँ यसलाई इन्टरसेक्सनमा राख्छौँ। सो बी इन्टरसेक्सन भी भनेको चाहिँ हाम्रो 20 आयो। अब त्यसपछि find the number of students who playing at least, हामीलाई चाहिँ के सोध्यो त, find the number of students who play at least one game भनेर भनेको छ। So at least one game भनेको चाहिँ के हो त, यो बुझ्नु पर्यो सेटको भाषामा। So at least one game भनेको छ भने जहिले पनि यो चाहिँ युनियन हुन्छ, यो कुरा ख्याल गर्ने। युनियन चाहिँ वाट भनेर सोधेको है। अब यसको लागि हामीलाई चाहिँ इन्टरसेक्सन अलरेडी दिइसकेको छ भनेपछि हामी यहाँ भेन डायग्राम बनाऊँ, अलि इजी हुन्छ। भेन डायग्राम बनाउँदाखेरि हाम्रो चाहिँ यो दुईटा सेट भएको कारणले एउटा बी भयो, अर्को चाहिँ भी। हाम्रो बिचमा चाहिँ के राख्नु पर्यो, 20 राख्नु पर्यो है। सो इन्टरसेक्सन 20 भयो। त्यस्तै तरिकाले हाम्रो बीमा चाहिँ हाम्रो कति छ, 32 छ यहाँ। सो 32 मध्ये 20 आइसक्यो, अथवा घटाएर लेख्दा पनि हुन्छ यसलाई होइन। सो 32 माइनस 20 गर्दाखेरि यो कति आयो त, यो चाहिँ हाम्रो 12 आयो, यहाँ 12 हुने। भीमा चाहिँ यहाँ 25 छ, यहाँ चाहिँ 20 आइसक्यो भने चाहिँ 5, त्यस्तो तरिकाले घटाएर लेख्दाखेरि यो भयो। सो हामीलाई चाहिँ सोधेको छ यो बी युनियन भी चाहिँ कति हुन्छ भनेर सोधेको छ। Now number 1 मा एन बी युनियन भी भनेको चाहिँ अब यहाँ हामीले चाहिँ डाइरेक्टली फिगरबाट लेखे पनि हुन्छ, जस्तो 12 भयो, 20 भयो अनि 5 भयो होइन, 12 25, यो जोड्दाखेरि चाहिँ कति आउँछ त, यो चाहिँ हाम्रो कति भयो त, यसलाई जोड्दाखेरि एकचोटि क्यालकुलेटरबाटै गरौँ। सो हाम्रो चाहिँ एउटा 12 छ प्लस 20 प्लस 5, यो चाहिँ हाम्रो 37 आयो है। So number of students who play at least one game भनेपछि यो चाहिँ कति आयो त, 37 आयो। अब अर्को पनि भनेको छ, also find the total number of students if 13 students play none of this games भनेर भनेको छ। सो हामीले सेटको भाषामा ननलाई चाहिँ के भन्छौँ त होइन, त्यो पनि बुझ्नु पऱ्यो। None of this games भनिसकेपछि हामीले चाहिँ नम्बर 2 मा चाहिँ एन बी युनियन भीको कम्प्लिमेन्ट, नन भनिसकेपछि कम्प्लिमेन्ट हुन्छ। सो यो चाहिँ 13 रहेछ है। सो कम्प्लिमेन्टलाई चाहिँ जहिले पनि हामीले चाहिँ बाहिर राख्छौँ। अनि यो केसमा चाहिँ हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि total number of students भनेको छ, त्यो भनेको चाहिँ एनयु हो। एनयु निकाल्ने, NU is equals to what भनेपछि अब एनयुको हाम्रो चाहिँ फर्मुला लगाएर गरे पनि हुन्छ है, नत्र यही फेरि फ्रम भेन डायग्राम लेखेर यहीँबाट लेखे पनि हुन्छ। फ्रम भेन डायग्राम हाम्रो एनयु भनेको चाहिँ यहाँ भएको सबै एड गर्ने, यो चाहिँ 12 भयो प्लस 20 भयो प्लस 5 भयो प्लस 13 भयो होइन। अब यो अघि हामीले एकचोटि जोडिसकेको छ, यो 37 आउँछ नि त, 37मा कि त अहिले होइन जोडे पनि हुन्छ, 12 प्लस 20 प्लस 5 प्लस अब 13 जोड्दाखेरि चाहिँ हाम्रो 50 आयो, यो चाहिँ एनयु भयो।
यसरी हामीले इजिली हामीले चाहिँ यसलाई सल्भ गर्न सक्छौँ। सेटको क्वेसन सल्भ भयो। यदि हामीले चाहिँ अब फर्मुला लाउने हो भने फेरि हैन, कसैलाई चाहिँ फर्मुला लाउने बानी हुन्छ। सो फर्मुला लाउने हो भने चाहिँ बी युनियन भी को फर्मुला भनेको चाहिँ NB plus NV minus NB intersection V, यो फर्मुलाबाट पनि कसैले निकाल्न सक्छन्। एनबी भनेको चाहिँ हामीलाई कति दिएको छ, 32 दिएको छ, प्लस एनबी भनेको चाहिँ 25 माइनस इन्टरसेक्सन चाहिँ 20, यसलाई गर्दाखेरि पनि हाम्रो चाहिँ 37 नै आउँछ। त्यस्तै एनयु निकाल्नु पर्यो फर्मुलाबाट भने एनयु भनेको चाहिँ के हुन्छ त, जहिले पनि एनयु भनेको चाहिँ बी युनियन भी को कम्प्लिमेन्ट र हैन B union V, N B union V, यति दुईटा जोडेर पनि हामीले चाहिँ निकाल्न सक्छौँ। यो भनेको चाहिँ 13 भयो, प्लस अघि हामीले यो निकालेको छौँ 37, यो गरेर पनि 50 नै आउँछ। सो हामीले दुईटै तरिकाबाट गर्न सक्छौँ है। सबभन्दा सजिलो चाहिँ भेन डायग्रामबाट इजी हुन्छ। सो नेक्स्ट क्वेसन हामीसँग रहेको छ क्वेसन नम्बर 12 मा यो फङ्सनबाट रहेको छ क्वेसन। प्राय प्राय यो इम्पोर्टेन्ट छ फङ्सनबाट है, इम्पोर्टेन्ट क्वेसनमै पर्छ यो, 1 to 1 देखाउने, अन टु देखाउने भन्ने क्वेसनहरू छ। सो यो फङ्सन चाहिँ हामीलाई नेचुरल नम्बरदेखि नेचुरल स्क्रिप्ट एन भनेको चाहिँ नेचुरल नम्बर हो। सो that यो फङ्सन चाहिँ नेचुरल नम्बरदेखि नेचुरल नम्बरमा गएको छ र कसरी डिफाइन भएको छ भन्दाखेरि f of x is equals to 2x अनि for all x belongs to natural number भनेर यसरी डिफाइन भएको फङ्सन। अब सुरुमा हामीलाई के सोधेको छ भन्दाखेरि where n is a natural numbers so that f is 1 to 1। सुरुमा चाहिँ हामीलाई f is 1 to 1 भनेर देखाउनु पर्नेछ। So that f is 1 to 1। अब जहिले पनि हामीले के विचार गर्नु पर्यो भन्दाखेरि जुनसुकै क्वेसनमा यो मात्रै नभएर अरू क्वेसनमा पनि 1 to 1 देखाउनु पर्यो भने चाहिँ कहाँदेखि स्टार्टिङ गर्ने भन्दाखेरि fx1 is equals to fx2बाट starting गर्ने, लास्टमा चाहिँ x1 is equal to x2 देखाउने। यो देखाउन सक्यो भने चाहिँ फङ्सन चाहिँ 1 to 1 हुन्छ भनेर हामीले जान्नु पर्यो। सो that अब हामीले f is 1 to 1 देखाउँ। अब let us consider let x1 र x2 लाई चाहिँ केमा मान्ने भन्दाखेरि डोमेनमा नेचुरल नम्बरमा such that f of x1 is equals to f of x2 भनेर मान्यौँ। अब f of x1 भनेको चाहिँ यहाँ राख्यो भने कति हुन्छ त, यहाँ x1 ले रिप्लेस गर्यो भने 2x1 आउँछ कि आउँदैन त? यो 2x1 आयो, यो चाहिँ कति आयो त 2x2 आयो। अब 2 र 2 क्यान्सल भयो, x1 is equal to x2 आयो। So by definition f is 1 to 1, f is 1 to 1 prove भइहाल्यो, 1 to 1 proved, 1 to 1 चाहिँ भयो। अब बट not on to भनेको छ, अन टु होइन भनेर देखाउनु पर्ने। कति सजिलो, चेक भनेको भए गाह्रो हुन्थ्यो, देखाउनै भनेपछि चाहिँ सजिलो हुन्छ है। Not 1 to 1 देखाउनु पर्ने छ भनेपछि अब हामीले on to not on to भनेर देखाउनु पर्ने छ। Not on to भनिसकेपछि हामीले यहाँ फिगर बनायो भने बुझ्न चाहिँ सजिलो हुन्छ है। नेचुरल नम्बरहरूको सेट भयो, यो पनि नेचुरल नम्बरहरूको सेट भयो। हामीलाई थाहा छ नेचुरल नम्बरहरू कस्तो हुन्छ त, 1 2 3 एन्ड सो अन हुन्छ। यतापट्टि पनि 1 2 एन्ड सो अन हुन्छ हैन, 1 2 3 एन्ड सो अन हुन्छ। अब होइन भनेर देखाऊ भनेको छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर here y is equals to हामीसँग के छ त f of x यो छ है। सो हामीले फर y चाहिँ एउटा कुनै यतापट्टिको एउटा कुनै y लियौँ हैन, y लियौँ सच that यो y is equal to fx भयो। अब fx भनेको हामीलाई 2x छँदैछ। अब यहाँबाट हामीले चाहिँ x को भ्यालु चाहिँ कति हुन्छ त, यो y upon 2 हुन्छ हैन। सो अब y भनेको त हाम्रो अरू चान्सै छैन, 1 2 3 केही लिने हो हैन। सो सम्पूर्ण y on to भनेको के हो त, यतापट्टि खाली हुनु भएन नि त। सम्पूर्ण y यतापट्टि जुनसुकै y लिए पनि यतापट्टि चाहिँ म्यापिङ हुनै पर्यो, एउटा न एउटा यतापट्टि देखा पर्नै पर्छ हैन। सो हुन्छ त भनेर हामीले चाहिँ चेक गर्ने। अब यहाँ त हुँदैन भनेर देखाउनु पर्ने छ भनेपछि does not belongs to N अनि फर सम why भनेर लेखिदिने। अब इन पार्टिकुलर हामीले चाहिँ फर इक्जाम्पल पनि दिनुपर्छ है, होइन भनेर देखाउनलाई इक्जाम्पल पनि दिनुपर्छ। फर इक्जाम्पल कुन चाहिँ वाइको लागि हुँदैन त भनेर चेक गर्नु पर्यो, वानकै लागि हुँदैन हैन। If y is equals to 1 then x भनेको कति हो, y by 2। यो 1 त हाम्रो नेचुरल नम्बर हो हैन, एनबाटै लिएको छ, तर वाइको भ्यालु 1 बाई 2 भयो। के यो 1 बाई 2 चाहिँ यसमा पर्छ त, नेचुरल नम्बरमा पर्दैन, यो चाहिँ नेचुरल नम्बर होइन। भनेपछि यो 1 को लागि यस्तो नम्बर नेचुरल नम्बर भेटिँदैन जुन चाहिँ म्याप गरेर यहाँ 1 आओस्। भनेपछि यसको लागि 1 त खाली हुने भयो, भनेपछि यतापट्टि खाली हुने बित्तिकै के हुन्छ त, देयरफोर not onto, proved. यसरी हामीले चाहिँ गर्न सक्छौँ। 1 टु 1 र अन टु देखाउने तरिकाहरू भयो। सिमिलरली नेक्स्ट क्वेसन हामीसँग रहेको छ सिक्वेन्स एन्ड सिरिजबाट रहेको छ। सो सिक्वेन्स एन्ड सिरिजले के भन्छ त एकचोटि हेरौँ। Three numbers, three consecutive terms of geometric series. अब यो three consecutive numbers in geometric series भन्ने बित्तिकै हामीले चाहिँ यादै गर्नुपर्ने हुन्छ कुन कुन मान्ने त हैन। सो सुरुमा हामीले चाहिँ यदि three numbers in geometric series भन्यो भने चाहिँ जहिले पनि ए बाई आर, ए र एआर मान्नु पर्यो है। यो जोमेट्रिक नभनिकन अर्को चाहिँ अर्थमेटिक पनि भन्छ। अर्थमेटिक भन्यो भने चाहिँ ए माइनस डी ए र ए प्लस डी मान्नु पर्यो थ्री नम्बर्स भन्यो भने। यसरी हामीले चाहिँ लेट गर्न सक्छौँ। सो हाम्रो अहिलेको केस भनेको चाहिँ जोमेट्रिक छ हैन। सो हामीले के गर्छौँ, consider three consecutive terms of a geometric series be A by R, A र AR। अब जहाँनिर A भनेको चाहिँ फर्स्ट टर्म भयो हैन, R भनेको चाहिँ कमन रेसियो भयो है। A भनेको चाहिँ फर्स्ट टर्म हैन। हामीले जेनरली जियोमेट्रिक सिरिजमा A लाई चाहिँ फर्स्ट टर्म र R लाई चाहिँ कमन रेसियो मानिरहेको हुन्छौँ। क्वेसनले के भनिरहेको छ एकचोटि हेरौँ त। क्वेसनले if the three terms be increased by their middle term भनेर भनेको छ। अब यिनीहरूको मिडल टर्म भनेको त ए भयो नि हैन। If they are increase भनेको चाहिँ प्लस हुनु हैन, increased by middle term भनेपछि A by R plus A हुने भयो, अनि ए प्लस अर्को चाहिँ एआर प्लस ए हुने भयो। भनेको यो चाहिँ A by R plus A, यो भनेको चाहिँ 2a भयो। यो चाहिँ अब ए कमन आयो भने आर प्लस 1 हुने भयो हैन। अब हामीले देखाउनु पर्ने चाहिँ के छ त, यसरी इन्क्रिज भयो भने then that the resulting terms will be in harmonic progression भनेर भनेको छ। भनेपछि यसलाई चाहिँ हामीले we have to show these are in HP harmonic प्रोग्रेसनमा छ भनेर देखाउनु पर्यो। अब हार्मोनिक प्रोग्रेसनको कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि यदि if ABC be in HP, यो एबिसी एचपीमा भयो भने B can be written as like this 2AC by A plus C यसरी लेख्न सकिन्छ है। Middle term is equals to अनि छेउछेउको यो मल्टिप्लिकेसन 2AC अनि प्लस छेउछेउकोलाई सम गर्ने। भनेपछि हामीले के देखाउनु पर्ने रहेछ भन्दाखेरि that is देखाउनु पर्ने चाहिँ के रहेछ भन्दाखेरि बिचको टर्म भनेको 2A is equals to 2 times यो चाहिँ छेउछेउकोलाई चाहिँ मल्टिप्लाई गर्ने हैन, AR plus 1 divided by अनि छेउछेउकोलाई चाहिँ सम गर्ने भनेपछि A by R plus A plus AR plus 1।
भनेपछि यदि यो देखाउन सकियो भने हामीले चाहिँ हैन, यो देखाउन सक्यो भने चाहिँ यो हाम्रो कुरा प्रुभ हुन्छ। भनेपछि अब यो एलएचएस र आरएचएस इक्वल देखाउनु पर्यो। आरएचएस ठुलो छ भने चाहिँ आरएचएसबाट एलएचएस निकाल्नै सजिलो होला। भनेपछि आरएचएसबाट जाउँ है त। सो आरएचएसबाट जाँदाखेरि हाम्रो चाहिँ के छ त 2a by r plus a अनि ar plus 1 divided by a by r plus a plus ar plus 1 यस्तो छ। ओके, अब यसलाई हामीले चाहिँ गर्दै जाऊँ त यहाँबाट पनि ए कमन निकाल्न चाहिँ सकिने रहेछ है त। 2a भयो 1 by r plus 1 1 divided by, अब यो चाहिँ कति छ त, यहाँ सबैबाट फेरि ए कमन निकाल्न सकिने रहेछ। यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ। भनेपछि ए कमन निकाल्यो भने 1 by r plus 1 plus r plus 1। अब हामीले यो ए र यो एलाई क्यान्सल आउट गर्न सक्यौँ है त। सो that यो चाहिँ 2a भयो, यसलाई मैले आरएलसिएम लियो भने 1 प्लस r भयो अनि r plus 1 divided by, फेरि तलबाट पनि आरएलसिएम लियो भने 1 प्लस अनि आर भन्छ r plus r into r भनेको r square plus 1 into r भनेको आर भयो। यो आर र यो आर पनि क्यान्सल गर्न मिल्यो। अब भनेपछि हाम्रो के के बाँकी रह्यो त 2a माथिको त आर प्लस 1 को स्क्वायर लेख्न सकियो है त हामीले, डिभाइडेड बाई तल चाहिँ हाम्रो के बाँकी रह्यो त भन्दाखेरि यो चाहिँ आर स्क्वायर सुरुमा लेख्यो भने r square plus r plus r भनेको चाहिँ 2r plus 1। अब हामीलाई के थाहा छ भन्दाखेरि 2a अनि यो आर प्लस 1 को स्क्वायर भनेको त r square plus 2r plus 1 हो नि त, ए प्लस बीको होल स्क्वायर। तल पनि r square plus 2r plus 1 नै छ भनेपछि यो र त क्यान्सल भयो, भनेपछि के आयो त आयो। भनेपछि हामीले के गर्न सक्छौँ, हेन्स प्रुफ्ड, किनभने एलएचएस आरएचएसबाट हामीले चाहिँ आरएचएसबाट एलएचएस निकाल्यौँ होइन, यो पनि सल्भ भयो। नेक्स्ट क्वेसन रहेको छ यो क्वेसन जसमा चाहिँ मेट्रिक्सको क्वेसन रहेको छ, फाइन्ड the adjoint भनेर भन्यो है त। सो एडजोइन्ट निकाल्दाखेरि सुरुमा हामीले चाहिँ यसलाई ल ए भनेर मानौँ न, a is equals to 1 minus 1 0 2 3 minus 2 minus 2 0 1, यो मेट्रिक्स रहेको छ। अब यसमा चाहिँ सबैको हामीले चाहिँ के निकाल्नुपर्छ भन्दाखेरि कोफ्याक्टर मेट्रिक्स निकाल्नु पर्ने हुन्छ है। सो कोफ्याक्टर मेट्रिक्स निकाल्दाखेरि cofactor of 1, cofactor of 1 लाई चाहिँ सपोज भन्दाखेरि C11 भनेर भनौँ, अथवा ए जे लेख्दा पनि हुन्छ है त। सो A11 नै लेखेँ है त मैले। सुरुमा चाहिँ हामीले कहाँबाट सुरु गर्छौँ भन्दाखेरि यो प्लस माइनस प्लस यसरी गर्छौँ होइन, अनि फेरि यो प्लस भएपछि यो माइनस भयो, यो प्लस भयो, यो माइनस भयो, फेरि यो माइनस भएपछि यो प्लस भयो, यो प्लस, यो माइनस, यो चाहिँ प्लस। यसरी हामीले चाहिँ साइन गऱ्यौँ। अब सुरुमा चाहिँ प्लसै लिनु पऱ्यो होइन, प्लस नलेख्दा पनि हुन्थ्यो। अब सुरुको एउटा चाहिँ म देखाउँछु होइन, जुन एलिमेन्ट हामीले लिन्छौँ त्यसको चाहिँ रो र त्यसको चाहिँ कोलम हटाउनुपर्छ अनि बाँकी रहेको लेख्नुपर्छ हामीले। सो that यो चाहिँ 3 भयो, -2 भयो, साइनहरू चाहिँ नलिने है अहिले, 3 -2 अनि 0 र 1। सो यो लिँदाखेरि चाहिँ अब यसलाई त हामीले गर्न सक्छौँ, 3 1 छ 3 अनि माइनस 0सँग जे मल्टिप्लाई पनि 0 आयो, सो that यो चाहिँ 3 भयो। त्यस्तै तरिकाले हामीले चाहिँ cofactor of 2, cofactor of 2 भनेको चाहिँ A12 भयो। यो नमाने पनि हुन्छ है, यो अब सजिलोको लागि चाहिँ मानेको होइन। जस्तै फर्स्ट रो फर्स्ट कोलम भयो, फर्स्ट रो सेकेन्ड कोलम भयो चाहिँ माइनस भयो। अब यसको चाहिँ 2 को चाहिँ हामीले रो र कोलम हटाउँदाखेरि के के बाँकी रहन्छ त, 2 को रो 2 को कोलम हटाउँदा -1 0 -1 0 0 र 1, 0 र 1 यो भयो। त्यस्तै तरिकाले अब यो माइनस नेगेटिभ हो, -1 इन्टु 1 भनेको -1, 0 इन्टु 0 भनेको -0 भयो। यो चाहिँ अब हामीले के गर्न सक्छौँ त, यसलाई माइनस छँदैछ अनि -1 भयो, माइनस माइनस +1 भयो, रिजल्ट चाहिँ हाम्रो +1मा आयो। त्यस्तै कोफ्याक्टर अफ हाम्रो -2 को गरौँ, यो चाहिँ A13 भयो, यसमा अगाडि प्लस हुन्छ। यसको -2 को रो र कोलम हटाउँदा -1 0 -1 0 3 -2 3 -2 यो भयो। अब यो चाहिँ के हुन्छ त, -2 र -1 गर्दाखेरि चाहिँ हैन माइनस माइनस +2 हुन्छ, 0सँग जे मल्टिप्लाई गर्यो भने 0 भयो, यो 2 भयो। हामीले फर्स्ट रोको काम सक्यौँ, अब सेकेन्ड रोदेखि सुरु गरौँ। फेरि कोफ्याक्टर अफ -1 यो भनेको चाहिँ A21, यो फेरि यो यसरी हेरे पनि हुन्छ, प्लसदेखि सुरु गर्ने, प्लस माइनस प्लस हैन, अब माइनस हैन। सो -1 को लागि रो र कोलम हटाउँदाखेरि 2 -2 2 -2 अनि -2 1 -2 1 यो भयो, which is minus अनि 2 1 चाहिँ 2 माइनस फर्मुलाको माइनस बिचमा चाहिँ अनि -2 -2 मल्टिप्लाई गर्दा 4 हुन्छ, +4 हैन। यो भनेको चाहिँ कति भयो त, 2 भयो है। किन 2 हुन्छ, माइनस यहाँ छँदैछ अनि -2 माइनस माइनस +2 हुन्छ है। त्यस्तै तरिकाले हाम्रो चाहिँ कोफ्याक्टर अफ अब हाम्रो यो 3 को लागि हेर्दाखेरि कोफ्याक्टर अफ 3 यो भनेको चाहिँ A22, अब यो प्लसै भयो। अब 3 को लागि हेरौँ त, यो 3 को लागि जस्तो बिचमा प्लस जस्तो हुन्छ, त्यो बाहेक के हुन्छ त, यो रो र कोलम हटाउँदाखेरि 1 0 अनि -2 1 1 0 -2 1 यो भनेको 1 भन्छ, 1 माइनस 0सँग जे मल्टिप्लाई गरौँ 0, यो भनेको 1 भयो। त्यस्तै तरिकाले कोफ्याक्टर अफ 0 यो भनेको चाहिँ 2 3, यो भनेको चाहिँ माइनस। अब यो 0 को लागि हेरौँ त हामीले, यो 0 को लागि हेर्दाखेरि 0 को रो र कोलम हटाउँदाखेरि 1 0 2 -2 1 0 2 -2 यो भनेको चाहिँ माइनस माइनस 2 1 छ -2 माइनस 0 यो भनेको चाहिँ +2 नै भयो। त्यस्तै कोफ्याक्टर अफ -2 यो चाहिँ A0। अब यो चाहिँ कोफ्याक्टर अफ 0 को चाहिँ सुरु गरौँ है त, यो 0 को लागि। सो यो 0 हामीसँग, यो भनेको चाहिँ A31 है, थर्ड रो फर्स्ट कोलम, यो प्लसै भयो। अब यो 0 को लागि हेरौँ त, 0 को रो र कोलम हटाउँदा 2 3 -2 0 2 3 -2 0 यो भनेको चाहिँ यो 0 इन्टु 2 भनेको 0 भयो, माइनस माइनस फर्मुलाको अनि यो -6 भन्छ माइनस माइनस +6, यो चाहिँ 6 भयो। त्यस्तै कोफ्याक्टर अफ हाम्रो 0 पछि के छ त, -2 छ। सो -2 भनेको चाहिँ A32, यो माइनस लिने। अब यो -2 को लागि हेरौँ त एकचोटि, -2 को लागि चाहिँ रो र हाम्रो चाहिँ यो रो र कोलम हटाउँदाखेरि चाहिँ 1 -1 -2 0 1 -1 -2 0 भयो। सो यो चाहिँ हाम्रो -0 0 1 छ 0 हैन, माइनस फर्मुलाको र -2 र -1 मल्टिप्लाई गर्दा 2 नै भयो। सो ओभरअलमा यो +2 नै हुन्छ। लास्ट हाम्रो एउटा बाँकी रह्यो यो 1 को। सो कोफ्याक्टर अफ 1 यसलाई चाहिँ A33 भयो। यो भनेको चाहिँ हाम्रो 1 को लागि हेर्दाखेरि यसको रो र कोलम हटाउँदा 1 -1 2 3 1 -1 2 3 यो भनेको चाहिँ 3 भन्छ 3 माइनस अनि यो चाहिँ -2 हुन्छ गुणा गर्दा माइनस माइनस +2 भयो, यो चाहिँ 5 भयो। सो ओके, हाम्रो यो फाइनल्ली सबै कोफ्याक्टर्सहरू आइसक्यो, 9वटा निकाल्नुपर्छ हामीले। अब यसैमा मैले लेख्छु यता कोफ्याक्टर मेट्रिक्स भनेको चाहिँ हाम्रो के भयो त, कोफ्याक्टर मेट्रिक्स सी भनिदिउँ यसलाई। यो भनेको चाहिँ अब 3 बाई 3 को बन्छ यो।
यहीँदेखि लस्करै लेख्दा पनि हुन्छ। 3 1 2 3 1 2 रोमा 3 1 2, फेरि हाम्रो यो 2 1 2 2 1 2 2 1 2 2 1 2, अर्को चाहिँ 2 1 2 पछि 6 2 र 3, सो 6 2 र 5, सो 6 2 र 5। यो चाहिँ हाम्रो कोफ्याक्टर म्याट्रिक्स आयो। अब एडजोइन्ट निकाल भनेको छ हामीलाई क्वेसनमा। एडजोइन्ट अफ ए भनेको चाहिँ कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हुन्छ। ट्रान्सपोज भनेको चाहिँ यो रोलाई हामीले कोलममा बनाउने भनेको चाहिँ यो चाहिँ 3 1 2 2 1 2 6 2 5, यो चाहिँ हाम्रो एन्सर भयो। कोफ्याक्टर भनेको चाहिँ कोफ्याक्टरको ट्रान्सपोज चाहिँ जहिले पनि एडजोइन्ट हुन्छ। यसरी हामीले एडजोइन्ट निकाल्न सक्छौँ। So thank you so much guys, next video लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।